2.5 वर्षको दौरानमा चाहिँ राजनीतिक क्षेत्रबाट पनि प्रतिनिधित्व भयो मुन्द्रे कमेडी क्लबमा। त्यो पनि एउटा युवा जोसिलो होइन, हाम्रै चाहिँ पूर्व चाहिँ सूचना सञ्चार तथा प्रविधि मन्त्रीज्यू माननीय मुख्यमन्त्रीज्यू,
के लाग्यो उहाँको श्रीमती चाहिँ कस्तो लाग्यो शेरधन राईजीको?
ओ my God, सानो उमेरमा सांसद हुनुभएको, अनि सानो उमेरमा सांसद, पाको उमेरमा विवाह, यो किन भन्ने कुरा आयो होइन।
मुख्यमन्त्री धेरै ठुलो पापड बेलेर चाहिँ यसपटक चाहिँ मुन्द्रेको कमेडी क्लबमा एक्सक्लुसिभ रूपमा त्यस्तो गेस्ट आइदिनु भयो जसले मुन्द्रेको कमेडी क्लबमा चाहिँ हराभरा फेरि पनि अर्को सिजन गर्ने हिम्मत दिनुभएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ र उहाँहरूले प्रतिक्रिया पनि दिनुभएको छ, मिडियालाई पनि दिनुभयो, हामीलाई पनि दिनुभयो।
हजुर हजुर हजुर,
खासमा समग्रमा यसपटकको कार्यक्रम कस्तो रह्यो?
यसपालि एकदम राम्रो भयो होइन, एकदमै हामीले चाहिँ ल्याउन चाहेको गेस्टहरू ल्याउने अवसर पनि पायौँ। एउटा दुःखको कुरा चाहिँ के भन्नुपर्छ भने यो स्टक राख्नुपर्ने, जस्तो मैले गेस्ट नपाएको होइन कि मलाई धेरै गेस्ट चाहिएको, मैले एकै दिन 2-3 एपिसोड गर्नुपर्ने बाध्यता छ, त्यसले गर्दाखेरि चाहिँ गाह्रो थियो। तर तथापि योपालि चाहिँ एकदमै यो मैले कार्यक्रममै नै भनेको छु, 2.5 वर्षको दौरानमा चाहिँ राजनीतिक क्षेत्रबाट पनि प्रतिनिधित्व भयो मुन्द्रे कमेडी क्लबमा। त्यो पनि एउटा युवा जोसिलो होइन, हाम्रै चाहिँ पूर्व चाहिँ सूचना सञ्चार तथा प्रविधि मन्त्रीज्यू माननीय मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यूकै चाहिँ आगमन भयो, राम्रो कुरा हो, खुसी लाग्यो।
जस्तो नि अब कतिको गाह्रो भयो यसपटक होइन, अन्य सेलिब्रेटीहरूलाई त हामी यसै पनि उडाइरहेको होइन, उहाँहरूले त त्यसै अनुसारले लिनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ कसरी यो स्क्रिप्टिङ चाहिँ कसरी भयो क्या यसपटक, कुन लेभलमा गयो क्या यसपटक मुन्द्रेको कमेडी क्लब चाहिँ?
त्यही त, पहिले मैले गर्ने कमेडी अगाडिको मैले गरिनँ होइन, किनभने अहिले लामै कुरा गर्नुपर्छ भनेर। र म यो कुरा चाहिँ बताइदिन्छु, मैले प्रश्न चाहिँ त्यति धेरै लेख्ने गरेको छुइनँ, यो सोध्छु आएपछि मजाक हुन्छ यताउता, त्यो अन्तर्वार्ता जस्तो होइन भन्ने थियो। उहाँकोमा चाहिँ मैले टिपिनँ, त्यो देखिन्छ पनि कार्यक्रममा। मैले चाहिँ 2-3 दिन अगाडि के के हुनसक्छ त, मैले विशेष यसलाई रमाइलो बनाउने होइन, अब राजनीतिक कुरा नगर्ने, एउटा नेतासँग राजनीतिक कुरा नगर्ने भनेर चाहिँ रमाइलो बनाउनका लागि मैले प्रश्नहरू तयारी गरेको थिएँ, तर धेरै नै राम्रो भयो।
के लाग्यो उहाँको श्रीमती चाहिँ कस्तो लाग्यो शेरधन राईजीको?
ओ my God, मैले उहाँले पनि माननीयज्यूले पनि भनिसक्नु भएको छ, चाँडै नै सायद उहाँ एउटा चाहिँ राम्रो सशक्त नेताको रूपमा प्रस्तुत हुनुहुन्छ, त्यति चाहिँ ट्यालेन्ट हुनुहुँदो रहेछ। र उहाँहरूको जोडी देख्दा त अचम्मै लाग्यो कि यति दुवैजनाले एकअर्काको तारिफ गर्ने र अब कति कुरा थाहा नभएको माननीय शेरधन राईज्यूको थाहा नभएका कुराहरू होइन, त्यो कुराहरू पनि त्यहाँ निस्क्यो।
जस्तो ट्रेलर स्वरूप होइन, यो त मिडियाले यसरी कभर गरिरहेछ र फाइनल एपिसोड चाहिँ अबको 2 हप्ता पश्चात चाहिँ देख्न सक्नुहुन्छ दर्शकहरूले।
2 हप्तापछि हो। हजुर,
एउटा त्यस्तो केही क्लुहरू खोलिदिनुहोस् न, यो चाहिँ खत्रै थियो है, यो सिक्रेट चाहिँ उहाँहरूबिच चाहिँ खत्रै थियो भन्ने केही कुरो पत्ता लाग्यो यसपटकको सोमा?
मैले
किनभने
एउटा प्रश्न गरेको छु होइन, उहाँ चाहिँ फेरि एउटा चाहिँ अब यो मिडियामै भनिहालौँ, अब तपाईँहरूलाई थाहा नै होला, नेपालकै कान्छो सानो उमेरमा सांसद हुनुभएको, अनि सानो उमेरमा सांसद, पाको उमेरमा विवाह, यो किन भन्ने कुरा आयो होइन, त्यसमा उहाँले एकदम राम्रो जवाफ दिनुभएको छ।
मुख्यमन्त्री
र फुलन्दीको आमा को चाहिँ विशेष नै छ, उहाँले चाहिँ एक प्रकारले एउटा आफ्नो संस्कारसहित स्वागत गर्नुभयो र त्यो बिचका रमाइलो त अब कार्यक्रममा भइहाल्छ।
जस्तो 29 वर्षको डिफ्रेन्स छ क्या सम्भव होइन, हामीले गुगलमा हेर्दा त्यो भेटाएको थियो, 27 वर्षको त्यो डिफ्रेन्सेसलाई कसरी मूल्याङ्कन गर्नुभयो तपाईँले दुईजना बिचको त्यो ट्युनिङ होइन?
27 वर्षको रहेछ, 27 वर्ष। अब 27 होइन, 1-2 वर्षको नि डिस्टेन्स छ जस्तो लाग्दैन उहाँको त्यो मेच्योरनेस होइन, उहाँको त्यो कुरा गराइ होइन, म्याडमको यस्तो छ, अब एकदमै नै राम्रो सुमधुर जोडी। अहिलेको महादेव पार्वती भन्यौँ हामीले त, अब दर्शकहरूले के भन्नुहुन्छ,
जस्तो अन्य अन्य कुराहरू चाहिँ के के भयो त्यो पनि केही भनिदिन मिल्छ?
राजनीतिक कुरा केही पनि भएनन्, रमाइलो कुराहरू
फिल्म यात्रा, मोडलिङ यात्रा उहाँको होइन, त्यो विषयमा चाहिँ केही भन्नुभयो उहाँले ज्याङ्मुजीले?
होइन। मोडलिङ र राजनीतिको गठबन्धन केही कुराहरू भयो होइन। अनि मलाई यसो हेर्दा चाहिँ मैले माननीय शेरधनज्यू राजनीतिमा आउने, मतलब मोडलिङमा आउने कि अब उहाँ चाहिँ राजनीतिमा आउने हिसाबले बुझ्दा चाहिँ अहिले चाहिँ उहाँ चाहिँ राजनीतिमा आउनुहुन्छ जस्तो मलाई लाग्छ। र आउनुभयो भने एकदम सफल पनि हुनुहुन्छ, एकदमै राम्रो विचारधारा, सबै कुरा बुझेको हुनुहुँदो रहेछ, किनभने उहाँले नि एउटा ठुलो डिसिजन लिएको हो नि त होइन, एउटा चाहिँ राजनीतिज्ञसँग विवाह गर्नुभयो होइन, भनेपछि उहाँले ठुलो डिसिजन लिएको, समग्रमा एकदमै राम्रो अनुभव रह्यो, त्यही नै हो।
केही छ तपाईँहरूको? हजुर क्वेसन छ केही छ भन्नु पर्ने तपाईँले?
अब त्यही हो, अब मुन्द्रे कमेडी क्लबमा धेरै सबै अतिथि आइसक्नुभयो, तपाईँहरूले पनि सहयोग गर्नुभएको छ, हामीलाई एकदम माया गर्नुहुन्छ। अब योपालि चाहिँ राजनीतिक क्षेत्रबाट चाहिँ आदरणीय अब माननीय शेरधन राईज्यू आउनु भएको छ सपत्नीसहित, अब हेरिदिउँ सबैजनाले के कस्तो लाग्छ।
जस्तो अन्त्यमा एउटा क्वेसन फेरि आइहाल्यो भने तपाईँले त सयौँ नेताहरूको मिमिक्री गर्नुभयो होइन, त्यही मिमिक्रीले कहाँ कुन लेभलमा तपाईँले पुर्यायो? शेरधन राईजीको चाहिँ कहिले प्र्याक्टिस गर्नुभयो र आज त्यो भयो कि भएन?
भएन गरिनँ मैले राजनीतिको त एउटै कुरा गरिनँ, राजनीतिको एउटा मैले लास्टमा भने म एउटा क्वेसन गर्छु भनेर भने, र त्यो क्वेसन वास्तवमै अहिले मलाई हाम्रो वाद्यवादक टोलीले अनि हाम्रो टिमका साथीहरूले, दर्शकहरूले पनि भन्नुभयो, कस्तो सोध्नुभयो तपाईँहरूले, र एकदम नै त्यो भावुक पनि बनायो त्यो क्वेसनले भन्नुभएको छ। अब त्यो उत्तर सोमा आउँछ।
सोमा त्यही त तपाईँले अब यहाँ हाम्रो दर्शकमा चाहिँ के गरिदिनु पर्यो भने शेरधन राईजीको मिमिक्री गरिदिनु पर्ने हुन्छ। हामीले शेरबहादुर देउवाको त सयौँ देख्यौँ, उत्कृष्ट नै देख्यौँ तपाईँको होइन, शेरधन राईजीको सक्नुहुन्छ
मैले अहिले उहाँको गर्ने अवसरै मतलब सोचेकै छैन क्या, यस्तो हुन्छ भन्नुहुन्छ। अब नर्मली छ उहाँको त, त्यस्तो उ छैन।
जस्तो आँसु कवि जस्तै होइन, आँसु हास्य कवि भनौँ न अब तपाईँलाई होइन, सक्नुहुन्छ होला नि तपाईँले तुरुन्तै।
होइन त्यस्तो होइन, म त होइन, मैले प्र्याक्टिसै गरिनँ त्यो चाहिँ छैन।
गर्नु भएको छैन, अब गर्नुहुन्छ।
अब हेरौँ के हुन्छ।
हजुर, just
अब बिस्तारो बोल्नुहुन्छ, त्यसपछि यो राजनीतिलाई हामीले मिलाएर अगाडि लानुपर्छ, राम्रोसँग जानुपर्छ। तपाईँहरूले जुन बोलाउनु भयो यहाँ आयो, म धन्यवाद छु, यो उहाँसँग मिङमासँग बिहा हुन्छ भनेर लेखेको रहेछ अनि हो त्यस्तो टाइपले बोल्नु हुँदो रहेछ okay, सबैलाई धेरै धेरै धन्यवाद।
thank you very much,
अब हामी अर्को एपिसोडको सुटिङतिर लाग्छौँ। Thank you, हस् thank you.
thank you all the best.
प्रतीक्षा गर्नु होला है सबैजना।